शिक्षा बिग्रियो महाराज।
नै गुरु महाराजले योगी नारायण नाथज्यूले त्यही मर्जी हुन्थ्यो अरे, शिक्षा बिगारे सकल बिगार बिगार होइन, शिक्षा सुधारे सकल सुधार भन्ने मर्जी हुन्थ्यो होइन। अब शिक्षा पनि के त आज खालि सबजना हामी जाने संस्कृत पढ्ने यो भएन, विदेशीले मात्र भनेर होइन नि। आज नेवारको छोरालाई नेवारी लेख्न आउँछ,
आउँदैन।
तामाङकोलाई तामाङ लेख्न पढ्न आउँछ, बोल्छ। हाम्रो जेनेरेसनसम्मकोले लेख्न आउँदैन, बोल्ला, त्योभन्दा मुनिकोलाई त बोल्न पनि छोडिसक्यो।
हो, छैन, हो त छैन,
अनि त्यो चाहिँ कहिले कसले सिक्ने, त्यो कसले अब गर्ने? किराँतलाई किराँती लिपि नआउने भइसक्यो।
मूल बिर्सियो।
अनि शिक्षा पनि भनेर त्यो अनुरूपको शिक्षा हुनु जरुरी छ। सबले नेपाली पढेर संस्कृत पढेर मात्र छैन नि, त्यो जानेर त्यसपछि यो देवनागरी नेपाली सिकेर अनि संस्कृतमा आउँदाखेरि जरादेखि नै दह्रो भएर आउने त्यस्तो शिक्षा नीति चाहियो। बाहिरको सिक्दै नसिक्ने होइन, बाहिरको सिक्ने, तर त्योभन्दा अगाडि आफ्नो स्वदेश जानेर विदेश जानु, स्वभाषा जानेर परभाषा जानु, स्वसंस्कृति जानेर परसंस्कृति जानु, स्वसंस्कृति मानेर परसंस्कृति जानु, त्यो पो हुनु पर्यो। आफ्नो नबुझ्ने अनि त्यसपछि अर्का मात्र फलो गरिदिएर हुन्छ त।
त्यो त अब मैले पढ्दाखेरि स्कुल पढ्दाखेरि संस्कृत 50 मार्क्सको पढ्नु पर्थ्यो।
त्यही भएर
अब अहिले त त्यो नै स्कुलबाट नै सबै हराइसक्यो।
त्यो जरुरी थिएन नि त, त्यही भएर हटाउनु पर्यो। जब त्यो नेवारले त्यो बेला कि नेवारी भाषाको थियो त, रञ्जना लिपिको पढ्थ्यो, लिच्छवी किराँती लिच्छवी लिपि पढ्थ्यो, किराँती लिपि पढे, त्यो शुद्धै पढाएर नेपाली पढाएर अनि संस्कृत राखेको भए आज फालिन्थ्यो त।
हो नि,
ए सबैको मूल उही रहेछ है भनेर तलैबाट बेसबाटै दह्रो बनाएर चाहे नेवारीबाट सिके पनि भोलि गएर गर्दाखेरि त त्यही जटाटोपी नै भन्नु पर्दैन संस्कृतमा, इन्डियन सिकेर आए पनि त्यही भन्नु पर्दैन, किराँती सिकेर गए पनि त्यही भन्नु पर्दैन, त्यही जटाटोपी बनायो होला, भाषा अर्कै बनायो होला, त उही हो नि कुरा त।
तत्त्व एउटा
त्यो बुझ्नु पऱ्यो नि हजुर। त्यही अनुसारको जरैदेखिको शिक्षा नीति पनि त्यो अनुरूपको चाहियो होइन। अहिले पनि केही बिग्रिएको छैन, अहिले पनि विदेशी यो शिक्षालाई हामी उ गर्छौँ, तर यतिको स्मार्ट त सबलाई बनाइरहेछ नि, आज बुझ्न सक्ने त सबलाई छ नि त। अब गर्नु पर्यो, सब नास्यो हाम्रो, अब सब खत्तमै भइसक्यो भन्ने त केही पनि छैन नि, अझै पनि छन् नि होइन। अब त्यसलाई अब राख्न सक्नु पर्यो, फलिहाल्छ। कुन बिउ रोप्ने हो होइन, आँप रोपेर केरा फल्दैन होइन, अब जे रोपे त्यही फलिहाल्यो।
फल्दैन,
अब यसमा चित्त बुझेन भने अब के खान मन छ त्यही रोप्नु पर्यो।
बाली परिवर्तन गर्नु पर्यो, परिवर्तन भन्दा नि आफ्नोतिर फर्किनु
अब
ब्ल्याङ्क भए जस्तो भइदियो त।
सोच नि सोच, अरू के छ
महाराज मैले एउटा मलाई मेरो व्यक्तिगत मलाई प्रश्न आउँछ क्या महाराज, मेरो चाहिँ जुन मैले च्यानल मेरो राखेको छु त्यसको नाम हाम्रो शिवपुरी राखेको छु क्या महाराज। अनि मिडियामा पहिलेदेखि काम गर्ने साथीहरू थिए, उनीहरूले चाहिँ के भन्छन् भनेदेखि शिवपुरी भनेर अब निश्चित एउटा स्थान मात्र सोचेर उनीहरूले चाहिँ किन एउटा मात्रै स्पेसिफिक एउटा ठाउँको काम गर्नु लाग्यो त भन्ने उनीहरूले सोचे। तर म यतापट्टि लाग्दैछु भन्ने उनीहरूलाई थाहा थिएन। र मलाई चाहिँ मेरो कन्सेप्ट चाहिँ म हाम्रो नेपाल बुझ्दै जाँदाखेरि त नेपालको पनि तिनवटा साइज थाहा पाएँ मैले, जुन 64 घेरेको, त्यसपछि पृथ्वीनारायण शाहले गर्नुभएको, त्यसपछि फेरि पछिल्लो फेरि उहाँसम्म पुगेको, यो तिन थरी भयो। मेरो यो नाम राख्नु कारण चाहिँ हाम्रो शिवपुरी भनेको चाहिँ हाम्रो सबै नेपाल भन्ने एउटा त्यो भावले चाहिँ मैले राखेको। र हजुरको अहिले कुरा सुन्दै जाँदाखेरि हजुरसँग यो सत्सङ्गले चाहिँ मैले गलत राखेको रहेनछु, ठिकै रहेछु भन्ने लाग्यो मलाई।
छैन नि। शिवको भूमि शिवपुरी नै हो नि यो होल समग्र 64 ज्योतिर्लिङ्ग, यो 51 शक्तिपीठ, कैलाशसम्म सबै शिवपुरी त हो नि। खालि यो डाँडाको टुप्पो मात्र शिवपुरी भन्ठाने क्या, त्यही भन्ठान्नु भएछ उहाँले।
यो जति बाहिर भन्नेहरू त यो हाम्रो चेतनामा पनि त भएको कुरा हो नि, त्यहाँको शिवपुरी हो नि, बाहिरी होइन नि।
धन्यवाद महाराज। यो सेवा जुन छ नि महाराज, जुन आफूले कर्म गरिरहेको छ नि, त्यो कर्म पनि एउटा सेवा भाव हुन्छ नि महाराज, होइन? जस्तो कि आफूले भित्र एउटा कुनै पनि केही चिज नराखिकन निस्वार्थले चाहिँ सेवा भावले कुनै कर्म गर्दै अगाडि बढ्दाखेरि तलब नलिएर महाराज, तलब दिने हुनाले पनि देलान् कताबाट के होइन महाराज?
तलब लिएर कि नलिएर नि सेवा हो नि। तलब पारिश्रमिक लिने बित्तिकै त्यो के हो?
रोजगार भयो, व्यापार भयो।
रोजगार हो, चाहे पार्ट टाइम होस् चाहे लङ टर्म होस्, डेली होस्, होइन? तर त्यो सेवा भन्ने जहाँ चाहिँ केही लिँदैन गरिन्छ। जस्तै म केही लिन्न भने तपाईँहरूलाई टिका लगाइरहेछ, दिइरहेछ नि त,
हजुर,
होइन? दिइरहेछ नि, मान्छेहरूले दक्षिणा चढाइरहेछ नि।
चढाएर त्यसमा त्यसलाई
तर त्यसले अब मेरोलाई जान्छ कि यो समग्रलाई जान्छ त? फेरि त्यहाँबाट पनि त्यो सेवामा जान्छ नि, सेवा त्यो हो नि, सेवा त गर्नै पऱ्यो नि। मैले यो लगाइदिएछ, यहाँ आएछ, तर त्यो के त मेरो अब केही पर्सनल केही कस्टै छैन। मैले गाईलाई जान्छ, यहीँको उसलाई जान्छ, आश्रममा गुरुको घरमालाई जान्छ, चौसठी हवनलाई जान्छ, त्यो सेवामै गयो नि, त्यो सेवा त। यसो हेर्दा त मान्छेहरूले अब महाराजहरू दक्षिणा त ल्याएछ नि त, त्यो पनि त रोजगारी भइरह होला नि,
प्रश्न उठ्न सक्छ
होइन?
कमाइरहेको छ त त्यहाँ बसेर।
होइन ल, तपाईँहरूले कति कमाउनुहुन्छ त्योभन्दा बेसी म यहाँ कमाइन्छु। यो विभूति लगाइरह, यो त कुबेरको खजाना हो, यो विभूति भनेको त खरानी होइन नि, विभूति होइन, यो त कुबेरको खजाना हो।
साधु सन्त योगीले महाराज जुन गौ सेवा गर्नुहुन्छ र यो गौ सेवा त एउटा धर्म नै हो, जुन हाम्रो देशमा चाहिँ त्यो पनि हट्दै गयो। त्यो गौ सेवा पनि पहिला प्रत्येक घरमा हामी आफै पनि हाम्रो पुस्तासम्म गोठालो जाने गौ सेवा गर्ने अवसरहरू हामीले पाउँदै आएको थियौँ र पछिल्लो समय त गाईको कुरा छोड्ने, दुधै डेरीबाट आउँछ भन्ने सम्मका चिजहरू चाहिँ अहिले सुन्न थाल्यो महाराज। पहिला घरमा एउटा किसिमको अनुशासन हुन्थ्यो, कोही घर मुलीले केही चिज चाहिँ प्रश्न बोलिसकेपछि त्यसमा प्रश्न उठ्दैन थियो, त्यो एउटा मानिन्थ्यो, त्यो एउटा सिस्टममा चलेको थियो, अनुशासनमा चलेको थियो। अहिले हामीले गौसेवा पनि गर्नु छोड्यौँ, आफ्नो बुवा आमाको सेवा पनि गर्नु छोड्यौँ, यो सबै चुट्दै आयो, छुट्दै आयो। यो विकृत समाज जुन बन्दैछ अहिले, यो देख्दा हजुरहरू उसलाई यहाँ बस्नु भएको हजुरहरूलाई त यो सांसारिक दुनियाँको वास्ता त हुँदैन, तैपनि यो चिज बिग्रिएका चिजहरू देख्दाखेरि चाहिँ हजुरहरूलाई कस्तो फिल हुन्छ, अनुभव के हुन्छ त्यसमा? सबै चिज भुलेरै चाहिँ यो हुँदैछ,
अब हिजोको दिनमा हरेकसँग खेत थियो, बारी थियो। आज हाम्रो इच्छा आकाङ्क्षाले गर्दा न खेत रह्यो न बारी रह्यो। हरेकको घरमा गाई पालिन्थ्यो, होइन? गाईको सेवा हुन्थ्यो, खेत पनि थियो उसले चर्ने। आज हाम्रो चाहनाहरू पूर्ति गर्ने आज त्यो केही पनि बाँकी रहेन, गोठै रहेन, बेच्यो, मोटरसाइकल चढ्यो, कार चढ्यो। अब हिजो ठुलो घर थियो, सबजना घरमा बसिन्थ्यो, आज त्यो घर छैन, सानो कोठामा बस्न थाल्यो।
धनको पछि लाग्यो।
अनि बाबुआमालाई कसरी राख्ने? हिजो पो घर थियो होइन? आज आफै कोठामा बसेको छ, बाबुआमालाई कहाँ ल्याएर राख्छ? त्यो हुँदै गएको छ नि। अनि अब यो सेवा गर्ने यो के त यो समयअनुसार हो। हिजो आश्रममा पनि दुईवटा चारवटा गाई पाले पुग्थ्यो, हरेक घरमा गाई थियो। आज अरू ठाउँमा गाई छैन। अब आश्रममा हेर्नुहोस् न, हाम्रैमा यहाँ मृगशैली सहरको बिचमा यहाँ अहिले केही नभए 50-60वटा गाई पाल्नु परेको छ। अब त्यो जन्मेकोलाई लगाएर गर भन्नु पनि मिल्दैन, भन्नु पनि भएन। आज सबले त्यो भनिदिँदा भन्दा यहाँ आइसक्यो, जहाँ शरण लिन पर्ने ठाउँमा छ, यहाँबाट पनि त्यो गरिदियो भने कहाँ जाने? यहाँबाट त फेरि घर घरमा पठाउनु पर्ने हो नि।
त्यही भएरै आज सबले पीडामा परिरहेको। यो त कसले त हामी तपाईँ हामीले नै रोपेको बिउ हो नि, हाम्रै अग्रजहरूले रोपेको बिउ नै खाइरहेको नि यो अवस्थामा आउनु। त्यही भएर यो गौसेवा भनेर मात्र पनि छैन। आज मान्छेहरूलाई हेर्नु सबैतिर सहर छ, चरन छैन। गाई राखेपछि एकछिन ल ल हामीले खास त्यति खानिदिन्छु भने भरले भएन, सेवै गरेर राख्न सक्नु पऱ्यो। जसले गाईको सेवा गर्न सक्दैन भने चाहिँ अब बिस्तारै त्यो समाज बाबुआमाको सेवा कति गर्न सक्छ। त्यही भएर यो सबलाई सुधार्न जरुरी छ, सुध्रिनै पर्छ र समयअनुसार यो सुध्रिँदै पनि आउँछ।
यस अवसरका लागि हजुरलाई धेरै धेरै धन्यवाद महाराज।
जय।